नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल HD हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। क्यामेराम्यान आदर्श देवकोटासँगै आज म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु र आज म एक्लै मात्रै होइन, तपाईँहरूले साइला भनेर चिन्नुभएका एकजना व्यक्ति हुनुहुन्छ गौरव पहाडी। हामीले उहाँसँग कुराकानी गर्दैछौँ जसको फिल्म यही चैत्र 15 गते साइली फिल्म आउँदैछ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनु एकैछिन, स्वागत छ।
Thank you so much. First of all त तपाईँले मलाई एकजना व्यक्ति भनेर सम्बोधन गरिदिनु भयो, मलाई साँच्ची भन्दा खुसी लाग्यो। मलाई हुन्छ नि, मलाई कसैले हिरो या नायक भनेर सम्बोधन गरिदिनुहुन्छ मलाई अलिकति नरमाइलो टाइपको लाग्छ। मलाई कि कलाकार भनेर सम्बोधन गरिदिनु होइन, तपाईँले व्यक्ति भनेर भनिदिनु, एकदम मलाई खुसी लाग्यो। Thank you so much.
के छ अब कार्यक्रमको हरेकले जसले पनि तपाईँलाई देखेपछि सन्चै छ भन्ने त अवश्य पनि बुझिन्छ होइन, तर कार्यक्रमको हरेकको सोध्ने सुरुमा भेट गर्दाखेरि के नै सोध्छ भन्दाखेरि के छ भनेर नै सोध्छ होइन। मैले पनि त्यही नै सुरु गरेँ।
सबै ठिकै छ, राम्रै छ होइन। अब लगभग लगभग 10 दिन मात्रै बाँकी छ फिल्म रिलिज हुन होइन। सो एक्साइटेड पनि छु, हल्का नर्भस पनि छु, अनि तर अब अलिक टोटली ठिकै छु चाहिँ नभनौँ, किन म अस्ति भर्खर 2 दिन मात्रै अगाडि म नेपाल टुर गरेर आएँ होइन। 8-9 दिन टुर गरियो ब्याक टु ब्याक। तर अलिकति हुन्छ नि त्यो हेक्टिक अनि राम्रोसँग सुत्न नपाइने, त्यसले गर्दा चाहिँ अलिकति हेल्थमा केही प्रब्लम भइरहेको कि जस्तो लाग्यो। तर it's okay, अब फाइनली अब त्यो सबै कुरा चाहिँ तपाईँहरूलाई भेट्दा इन्टरभ्यू गर्दा त्यो चाहिँ सबै बिर्सिन्छ होइन, एउटा छुट्टै इनर्जी आउँछ भनौँ न।
It's okay sir. एकदमै त्यो बिरामी झन् एकैपछि साइली फिल्मको चर्चा, त्यो साइली फिल्म राम्रोसँग चल्यो भनेपछि त्यो प्रदर्शनमा दर्शकहरूले मन पराइदिनु भयो भने त्यो बिरामी एकैचोटि सन्चो हुनेछ होइन।
बिरामी नै नभनौँ, तर अलिकति हुन्छ नि अब त्यो टाइम टेबल नमिलेको हुनाले अलिकति कहिलेकाहीँ हुन्छ नि बडीमा अलिकति एडजस्ट हुने प्रब्लम त्यस्तो चाहिँ भएको जस्तो लाग्यो।
हजुर हजुर, एकदमै। जस्तो साइली फिल्म आइरहेछ, पहिले साइली सुन साइली गीत एकदमै चर्चामा आयो होइन, तपाईँ साइला अर्की मेनुका प्रधान दिदी साइली भनेर चिनिनु भयो होइन, त्यो साइली गीत सुन साइली त्यसरी चर्चामा जाला भन्ने कहिले सोच्नु भएको थियो?
थिएन। मैले कहिले पनि कुनै पनि काम गर्दाखेरि त्यति साह्रो त्यो आफै बिङ एन एक्टर त्यति साह्रो एक्सपेक्टेसन राखेर काम गरिनँ। म आफ्नो तर्फबाट मैले मिहिनेत गरेर काम गर्छु होइन। त्यो त अब you never know भोलि गएर के हुन्छ कस्तो हुन्छ होइन, त्यो सबै कुरा चल्छ नै भनेर थाहा पाउने भए त सबैले त्यस्तै मात्रै गर्थ्यो होला नि होइन। सो आफ्नो तर्फबाट मिहिनेत गर्ने हो। र सुन साइली भिडियोमा पनि not only me, म या हेमन्त राणाजी या कालीप्रसाद बास्कोटाजी होइन, या इभन मेनुका प्रधान भनौँ, हामीले त्यस्तो एक्सपेक्टेसन राखेर चाहिँ यो गीतलाई यो बनाउनै पर्छ या हेमन्तले गाउनै पर्छ भनेर त्यसरी चाहिँ गरेको होइन। एउटा गाउँ राम्रो गीत छ, राम्रो छ, एउटा नेपालीहरूलाई छुने खालको गीत छ होइन भनेर हामीले बनाएको। तर अब सुन साइली भिडियोले त्यो रूप लिएला भन्ने चाहिँ सोचेको थिएन।
एकदमै। जस्तो तपाईँको र मेनुका प्रधानको केमिस्ट्रीलाई जसरी मन पराइयो, अहिले केनिपा सिंह र दयाहाङ राई पनि तपाईँहरूसँग जोडिनु भएको छ साइली फिल्ममा होइन, कस्तो सोच्नु भएको छ प्रतिक्रिया दर्शकहरूले अहिले प्रमोसनमा हिँडिरहँदाखेरि के कस्तो प्रतिक्रिया दिइरहनु भएको छ?
रिस्पोन्स राम्रै आइरहेको छ। I feel proud of myself कि मैले रामबाबु दाईको डिरेक्सनमा काम गर्न पाएँ र मेरो को एक्टर दयाहाङ दाई हुनुहुन्छ लगायत अन्य धेरै कलाकारहरू होइन, जो चाहिँ एकदम थिएटर ब्याकग्राउन्डबाट आउनुभएको एकदम माझिएको कलाकारहरू। सायद मुभीमा म मात्रै थिएँ थिएटर ब्याकग्राउन्डबाट नभएको होइन, नत्र सबै थिएटर ब्याकग्राउन्डको हुनुहुन्थ्यो र मैले उहाँहरूसँग धेरै कुरा सिक्न पाएँ। र अहिले हामी आउट अफ भ्याली टुर गरेर आउँदाखेरि जुन प्रकारको दर्शकहरूको हामीले रेस्पोन्स पायौँ, एउटा आश चाहिँ जागेको छ भनौँ न।
जस्तै आश जागेको छ भन्नुभयो होइन, जस्तो साइली फिल्म कस्तो बनाएको छ त हल्का, अब एज अ प्रोड्युसर पनि तपाईँ त साइली फिल्मको होइन, एज अ प्रोड्युसर भएर काम गर्दा, एज अ नायक भएर काम गर्दा होइन, सुरुमा त मञ्जरी फिल्मबाट यहाँले भूमिका खेल्नुभयो होइन, त्यो खेलिरहँदाखेरि एज अ त्यति बेला नायक या अहिले प्रोड्युसर भएर खेल्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
हजुर हजुर मैले प्रोडक्सन टिमको यस्तो राम्रो टिम पाएँ नि, मैले सुटिङको बेलामा हुन्छ नि मलाई यो त्यो कुराको किचकिच या यो भएन त्यो भएन भन्ने कुराहरू मसम्ममा कहिले पनि आएन कि। जो मेरो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्थ्यो होइन, उहाँले यति राम्ररी म्यानेज गरिदिनु भयो। त्यो मलाई कतिपय साँच्ची नै भन्नुपर्दा मेरो हाफ अफ the टिमलाई त यो फिल्मको प्रड्युसर म हो भन्ने कुरा थाहा पनि थिएन कि, आधीसम्म, आधी सुटिङ हुने बेलासम्म उनीहरूलाई थाहा पनि थिएन। लास्टमा ए गौरव दाइ तपाईँ पो हो भनेर भन्थे होइन। सो त्यसरी म्यानेज भएको थियो। मलाई चाहिँ उहाँले फुल्ली तिमी भाइ तिमी एक्टिङमा फोकस गर, तिम्रो यो काम हो होइन, यतापट्टिको सबै पार्ट म म्यानेज गरिदिन्छु, तिमीले प्रब्लम टेन्सन लिनु पर्दैन भनेर भन्नुभयो। सो त्यो भएको हुनाले मलाई त्यस्तो एज अ प्रड्युसर, त्यो प्रड्युसर कलाकार दुइटै भएर काम गर्दाखेरिको त्यस्तो प्रेसर चाहिँ खासै भएन मलाई।
जस्तो अब बाल्यकालतिर जाउँ, तपाईँको केही कुराकानी बाल्यकालको पनि गरौँ होइन। यति बेला बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो? हेर्दाखेरि त अहिले त निकै गम्भीर हुनुहुन्छ जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि होइन, रमाइलो पनि देखिरहेको छु देख्न त होइन, तर अलिकति गम्भीर टाइपकै देखिरहन्छु होइन।
मैले मुभीमा चाहिँ केही हदसम्म तपाईँले मलाई गम्भीर क्यारेक्टरहरू गरेको देख्नुभयो होला होइन, तर रियल लाइफमा चाहिँ म त्यस्तो छुइनँ। म त्यसको ठ्याक्कै अपोजिट छु। म यसलाई एकदम रमाइलो गर्नुपर्ने मान्छे होइन, हाँसो ठट्टा गरेर राख्ने साथीभाइहरूसँग। तर हो अलिकति नयाँ मान्छेसँग चाहिँ छिट्टै इन्टरेक्ट गर्न मलाई गाह्रो पर्छ। तर जो मेरो साथीभाइ हो, जसले मलाई चिन्नुहुन्छ हुन्छ नि, सो उनीहरूसँग चाहिँ म एकदम रमाइलो गर्नुपर्छ मलाई होइन, हाँसो खुसी गरिराख्नुपर्छ। र मेरो बाल्यकालको कुरा गर्नुपर्दा चाहिँ बाल्यकालमा चाहिँ म अहिलेभन्दा ठ्याक्क अपोजिट थिएँ। म एकदम लजालु स्वभावको होइन, मलाई एकदम म एकदम आफ्नो मनमा आएको कुराहरू म त्यो भन्न सक्दैन थिएँ कसैलाई पनि होइन। मलाई डर लाग्थ्यो के त्यहाँबाट उता के नेगेटिभ रेस्पोन्स आउने हो कि भन्ने जस्तो हुन्छ। Not only like साथीहरू या इभन बुवा मम्मीलाई पनि नाइ भनिदिन्छ कि हुन्न भनिदिन्छ कि भन्ने डरले मैले कहिले त्यो बोल्न पनि सक्दैन थिएँ कि। तर त्यो मेरो एउटा स्वभाव त्यस्तो भएर होला सायद मैले, तर आँट गर्नुपर्दो रहेछ, भन्नुपर्छ, त्यो राम्रो नराम्रो भन्ने त लाइफमा भइ नै रहेको छ होइन। सो त्यो भनेर मैले मेरो बानी चाहिँ अलिकति इन्ट्रोभर्ट खालको थियो कि, लजाउने खालको नै थियो भनौँ न।
सोच्नु भएको थियो कहिले त्यो लजाउने गौरब अहिले आएर यसरी चहल पहल गर्न सक्ने, यति माझमा बोल्न सक्ने र यसरी नायक हुन्छ भन्ने सोच्नु भएको थियो बाल्यकालमा?
मेरो त अब रगतमै फिल्म भएर पनि होला सायद, मेरोमा त्यो भित्र मेरोमा त्यो ट्यालेन्ट रहेछ होइन। तर मलाई बन्न त एक्टरै बन्न मन थियो, तर म कसरी हुन्छु के हो, म जस्तो केटा यस्तो होला भन्ने इभन मेरो स्कुल पढ्ने साथीहरूले अहिले म अब कलाकार भएको देखेपछि उनीहरू छक्क पर्छन् कि बरु कलाकार बन्यो भनेर हुन्छ नि।
ओ my God भन्ने होइन।
त्यस्तो खालको उनीहरू सफ्ट हुन्छ, यस्तो लजाउने केटा, मान्छेहरूसँग धेरै नबोल्ने होइन, केटीहरू अगाडि देख्यो भने केटीहरूसँग बोल्नु पऱ्यो रातो पिरो हुने, त्यस्तो खालको केटा अहिले अब कलाकार भएको छ भनौँ न।
जस्तो केटीसँग देखेपछि रातो पिरो हुने भन्ने भन्नुभयो होइन बाल्यकालमा, अहिले कस्तो हुनुहुन्छ केटीहरूसँग?
हजुर हजुर। होइन, अब अहिले त अब म बोल्छु, म त्यस्तो अब धेरै सब साथीभाइहरूसँग ह्याङआउट भइ नै हाल्छ, त्यस्तो पहिला जस्तो चाहिँ हुँदैन म।
पहिला जस्तो हुनुहुन्न है।
हुँदैन
अब केटीको कुरा पनि आइहाल्यो भनेर ल पनि जोडौँ होइन, के छ त्यो विषयमा?
छैन, अहिले म एकदम सिङ्गल छु म अहिले।
स्टिल सिङ्गल हुनुहुन्छ आदरणीय दर्शकहरू यति बेला गौरब पहाडी। यदि कोही हुनुहुन्छ भनेपछि, कोही लेडिजहरू गौरब पहाडीको एकदमै फ्यान हुनुहुन्छ भनेपछि तपाईँले ट्राई गर्न सक्नुहुन्छ।
या
एकदमै त्यस्तो कोही केटी कोही फ्यान हुनुहुन्छ त्यस्तो एकदमै तपाईँलाई माया गर्छु, तपाईँलाई त्यस्तो गर्छु भन्ने केही कोही हुनुहुन्छ?
त्यस्तो या मलाई साँच्चै नै भन्नु पर्यो त्यस्तो एकदम मलाई लभ र बिहाको त्यस्तो प्रपोजै त्यस्तो आउने खालको छैन, तर त्यहाँ धेरैजना हुनुहुन्छ मलाई माया गर्नेहरू होइन। उहाँहरूलाई म रेस्पेक्ट गर्छु, उहाँहरूले मेरो कामलाई मन पराइदिएर मलाई माया गर्नुभएको होइन। सो त्यो उहाँहरूलाई मेरो एकदम हृदयबाट thank you so much भन्न चाहन्छु र उहाँहरूलाई म त्यो कुरालाई म रेस्पेक्ट गर्छु होइन। तर खै मैले माया गर्ने खालको चाहिँ मैले नपाएको कि अहिलेसम्म।
कस्तो खोज्नुहुन्छ तपाईँले त्यो? अब दर्शकलाई पनि भनिदिनु न, कसै तपाईँलाई धेरै मन पराउने कोही लेडिज साथीहरू हुनुहुन्छ होला, सुन्नुहोस् है एकैछिन, कस्तो खोज्नुहुन्छ, कस्तो मन पराउनुहुन्छ उहाँले होइन,
होइन, यस्तो हुँदो रहेछ मलाई अब यो कुनै अब केटी चाहिने भनेको कुनै त्यो रेसिपी या मेन्यु त होइन, यो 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 सबै हुनुपर्छ भन्ने कुरा होइन। तपाईँको फेरि कस्तो भने चाहिँ रिलेसनमा त्यो लभ पर्ने भनेर भनिन्छ नि, त्यो लभ पर्ने बेला परिहाल्दो रहेछ कि त्यो।
कस्तो कस्तो बानी व्यवहार होइन, यताउता। हजुर,
अब यसलाई भइहाल्छ कि त्यो।
परिहाल्दो रहेछ।
यदि कसैलाई कोही मनपर्छ भने त्यो तपाईँको हुन्छ नि जिउ डाल अनुहार यो त्यो यताउता हेरिन कि त्यो कहिले लभ पर्छ कि, ओ त्यो रियल लभ भने चाहिँ त्यो जस्तो लाग्छ मलाई होइन। तर अब या अब तपाईँले सोध्नै हुन्छ भने मलाई मनपर्ने, मैले मन पराउने खालको केटी भनेको चाहिँ मलाई त्यस्तो एकदम त्यो फिचर राम्रो, फेस अनुहार राम्रै हुनुपर्छ भन्ने छैन मलाई है। मलाई माया गर्ने हुनु पऱ्यो र मेरो फ्यामिलीलाई माया गर्ने हुनु पऱ्यो र म जुन इन्डस्ट्रीमा काम गर्छु यो इन्डस्ट्रीलाई बुझिदिने चाहिँ हुनु पऱ्यो।
आदरणीय दर्शकवृन्दहरू, तपाईँले यति बेला सुनिसक्नुभयो गौरब पहाडीले कस्तो केटी मन पराउनुहुन्छ, उहाँलाई माया गर्ने, उहाँको परिवारलाई माया गर्ने, प्लस फिल्म इन्डस्ट्रीलाई माया गरिदियोस्, फिल्म इन्डस्ट्रीमा उहाँलाई सहयोग गरिदियोस्, त्यस्तै केटी चाहनुहुन्छ उहाँ। तपाईँ कोही हुनुहुन्छ भने ट्राई गर्न सक्नुहुन्छ होइन आदरणीय दर्शकहरू। र अब साइली फिल्मतिर फर्क्यौँ फेरि होइन, साइली फिल्ममा एउटा डायलग पनि छ, जस्तै मानौँ म मेनुका प्रधान दिदी भएँ अरे होइन, जस्तो तिमी हाँसिरहेको मन पऱ्यो त्यो डायलग होइन, यति बेला त्यो डायलग छ होइन।
तिमीलाई हेरेर मैले कसरी त्यो डायलग भन्नु यार के।
धेरैले अहिले टिकटकमा पनि धेरै छ होइन, त्यो डायलग धेरैले पनि ड्युट गर्नु भएको छ होइन, त्यो डायलग यति बेला सुनौँ त हेरेर।
हजुर हजुर। भनेपछि अनि मेनकाजीको पार्ट तपाईँले भन्नुहुन्छ?
ल मेनुका चाहिँ म भएँ ल,
मेनुकाको पार्ट तपाईँले भन्नुहुन्छ? ल ओके। मलाई तिमी हाँसिरहेको मनपर्छ,
त्यो हाँसिरहेको मनपर्छ भन्न बोलाएको,
अरू कुरा भन्नलाई त पुरै जिन्दगी बाँकी छ नि।
एकदमै राम्रो डायलग थियो होइन, टिकटकमा निकै हिट छ यो डायलग होइन।
अहिले पुरै
मेनुका प्रधान दिदीको यो हाँसो र उहाँको यो भन्ने स्टाइल एकदमै चर्चामा गएको छ अहिले टिकटकमा, धेरैले ड्युट गर्नु भएको छ। र साइली फिल्म 1 चैत र 15 गतेदेखि आउँदैछ, तपाईँले हेर्न जानु होला हलमा, कस्तो छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। समग्रमा साइली फिल्म कस्तो बनेको छ?
जस्तो साइली मुभीको जनरा भन्नुपर्दा सोसल ड्रामा हो। जस्तो भनिन्छ नि सिनेमा भनेको समाजको एउटा ऐना हो भने जस्तो, यो चाहिँ ठ्याक्कै त्यही नै हो। हामीले कुनै यसमा नयाँ चिज हो, हामीले मेकिङ वाइज चाहिँ हामीले एक्सपेरिमेन्ट गरेको छौँ होला होइन, तर कुनै एकदम नयाँ चिज हामीले दर्शकहरूलाई, आम दर्शकहरूले रिलेट गर्न सक्ने चिज नै दिएका छौँ। एउटा समाजमा गाउँठाउँमा भएको एउटा परिवारको कहानी, एउटा साइलीको कहानी, एउटा साइलाको कहानी होइन। सो त्यसमा तपाईँको फ्रेन्डसिप, कतिको राम्रो फ्रेन्डसिप हुन्छ होइन, त्यो अब केटीकेटीको फ्रेन्डसिप, केटाकेटाको फ्रेन्डसिप, पछि त्यो लभ रोमान्स, बाउ छोरीको रिलेसन होइन, बाउ छोराको रिलेसन। सो यो एउटा भनौँ न, मैले अहिले जति पनि भने यो सबै एउटा समाजमा भएको एउटा परिवारमा हुने चिजहरू हो नि त यो। सो या यही सबै हेर्नको लागि तपाईँ चाहिँ जहाँसम्म म अब आग्रह गर्न चाहन्छु, मुभी हलमा जानु होला। र यो हाम्रो मुभी भनेको फ्यामिली ड्रामा पनि भनौँ न, होल फ्यामिली गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तो फ्यामिलीसँग बसेर कुनै कुनै त्यस्तो दृश्यहरू छैन कि जहाँ तपाईँलाई अलिकति अप्ठ्यारो लागोस् या त्यस्तो केही होस् भने त्यस्तो केही पनि छैन। एकदम मजाले तपाईँ होल फ्यामिली जानुभयो भने छोराहरूले सायद साइलाको क्यारेक्टरसँग रिलेट गर्छ होला, छोरी हुनुभयो भने साइलीसँग रिलेट गर्छ होला होइन, ड्याड ममले त्यहाँ अब बाउहरूको क्यारेक्टर छ त्यहाँसँग रिलेट गर्नुहुन्छ होला। सो it's like एकदम मैले समग्रमा भन्नु पर्यो यो चाहिँ एकदम समाजको एउटा ऐना नै हो क्या।
समाजको होइन, निकै तपाईँ फ्यामिली हेरेर गएर पनि हेरेर सक्नुहुन्छ। अहिले पछिल्लो समयमा धेरै फिल्महरू दुईजना फ्यामिलीहरूसँगै बसेर हेर्न नसक्ने फिल्म पनि बनेका छन् होइन। नेपाली फिल्म इन्डस्ट्री धेरै माथि अघि बढिसकेको छ अहिलेको जन्नामा हेर्दाखेरि। अहिले विभिन्न फिल्महरू हिट भइरहेछन् र साइली पनि हिट हुनेछ, त्यही आशा अनि अपेक्षा गरौँ। तपाईँहरूको साथ मिल्यो भने हामी धेरै माथि पुग्नेछौँ, गौरव पहाडीको त्यही भनाइ छ होइन त?
डेफिनेटली अब अहिलेसम्म जुन प्रकारको माया र सपोर्ट दिइराख्नु भएको छ होइन, अब this is the first time म एज अ एक्टर प्रड्युसर भएर आउँदैछु होइन। सो अब चाहिँ झन् मलाई अझै बढी माया चाहिएको छ, बढी सपोर्ट चाहिएको छ होइन। त्यही नै हो, प्लिज अब चैत 15 गते मुभी रिलिज हुँदैछ, गएर नजिकको मात्रै होइन अलिकति टाढाको भए पनि सिनेमाघरमा गएर हेरिदिनु होला होइन। सबैले नजिक नजिक मात्रै भन्छन् अनि पछि चाहिँ मेरो नजिक त सिनेमाघर नै थिएन भनेपछि त्यो गाह्रो पर्छ होइन। सो प्लिज हजुर
जस्तै कोही गाउँको हुनुहोला, टाढा छ म त जाँदिनँ, मलाई नजिक मात्रै भनिदियो।
तपाईँ यदि टाढाबाट ट्राभल गरेर आएर पनि तपाईँको या सदरमुकाम या कहीँ सहरमा आएर सिनेमा हेर्नुहुन्छ भने तपाईँले सिनेमा हेरिसकेपछि तपाईँलाई ओहो म किन आएछु भन्ने जस्तो चाहिँ लाग्दैन, तपाईँले डेफिनेटली इन्जोय चाहिँ गर्नुहुन्छ।
एकदमै साइली फिल्म हेर्नुहोस्, इन्जोय गर्नुहुनेछ। तपाईँ यदि हलमा जानुभयो भने पक्कै पनि राम्रो छैन, मैले बेकारमा पैसा फालेछु भन्ने हुने छैन, त्यही आशा गरौँ। हेरौँ कस्तो बनेको छ साइली फिल्म। चैत्र 15 गते हामीले कुर्नै पर्छ। यति बेला हामीसँग समय पनि छोटो छ, हामी पनि बिदा माग्छौँ। अन्तिममा के भन्नुहुन्छ दर्शकको लागि?
अन्तिममा त त्यही हो, लाइक अब चैत 15 मुभी रिलिज हुँदैछ होइन, प्लिज गएर हेरिदिनु होला। Thank you,
हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद भन्छु है। हस्, साइली film चलोस्, त्यसको लागि हाम्रो शुभकामना भयो है।
हस्, thank you so much,
हस्।
thank you.